वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख राजनीतिक र प्रशासनिक चुनौतीहरूको सामना गरिरहेका छन्। आफ्नो कडा र दृढ नेतृत्वका लागि चिनिने उनको नेतृत्व शैलीले एकातिर देशको नीति निर्माण र प्रगतिको मार्गचित्र तयार गरेको ठान्नेहरू छन् भने अर्कातिर उनले आलोचनाको पनि सामना गर्नु परेको छ। ओलीको कार्यशैली केवल नेपालको आन्तरिक राजनीतिसँग मात्र सम्बन्धित छैन, बाह्य सम्बन्धमा समेत उनको शैलीले नकारात्मक प्रभाव पारेको भन्दै सत्ता सहयात्री दलहरूले समेत असन्तुष्टि व्यक्त गर्न थालेका छन्। राम्रो काम गर्न खोज्दा प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै असहयोग गरेको र अपमान गरेको भन्दै राजीनामा दिने मन्त्रीदेखि कर्मचारीको सूची थपिँदै गएको छ। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा बोलेका ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ बुधबार मात्रै बर्खास्तीमा परेका छन्। 31 दिन अघि 11 चैतमा कुलमानलाई सरकारले पदमुक्त गरेको थियो। यस्तै सोमबार मात्रै शिक्षा मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएकी थिइन्। विद्यालय शिक्षा ऐनको माग गर्दै 3 सातादेखि काठमाडौँको सडकमा आन्दोलनरत शिक्षकका माग सम्बोधनमा प्रधानमन्त्री ओलीले साथ नदिएपछि भट्टराईले राजीनामा दिएको बुझिएको छ। भट्टराई आफ्ना मागमा सकारात्मक र सक्रिय रहेको शिक्षक प्रतिनिधिहरूले बताउँदै आएका छन्। तर शिक्षकको आन्दोलनलाई घोचपेच गर्दै आएका प्रधानमन्त्रीले निकास निकाल्न भट्टराईले तयार पारेको प्रस्ताव नै अस्वीकार गरिदिएका थिए। यता मंगलबार गभर्नर सिफारिस समितिका सदस्य पूर्व गभर्नर विजयनाथ भट्टराईले पनि सरकारमा बिचौलिया हाबी भएको आरोप लगाउँदै राजीनामा दिए। गभर्नर नियुक्तिमा राजनैतिक हस्तक्षेप भएपछि उनले सरकारको नियतमाथि नै प्रश्न उठाएर राजीनामा दिएका हुन्। समिति गठन भएको एक महिनासम्म एउटा पनि बैठक नबस्ने र राजनैतिक स्तरबाटै गभर्नर नियुक्त गर्ने चलखेल हुने भएपछि समिति संयोजक अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई उनले राजीनामा बुझाएका थिए। ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै मन्त्रीसम्म बाहिरिँदै गर्दा उनको आलोचना र समर्थन गर्नेहरू भने आफ्आफ्नै तर्क गर्दै आएका छन्। कतिपयले उनले नेपालको स्वाधीनता र अखण्डताका लागि सदैव प्रष्ट दृष्टिकोण अपनाएका तर्क गर्छन्। उनीहरूले ओलीलाई एक ठोस र दृढ नेता मान्ने गरेका छन्। प्रधानमन्त्री ओलीको नेतृत्वलाई आलोचना गर्नेहरूले उनलाई लोकतान्त्रिक प्रक्रियामा हस्तक्षेप गर्ने, विभिन्न संस्थाको स्वायत्ततामा खत्तम गर्ने र राजनीतिक प्रतिद्वन्द्वीहरूलाई दबाउने आरोप लगाउने गरेका छन्। यद्यपि ओलीका समर्थकहरू भने उनका निर्णय र कार्यशैलीलाई साहसी र देशको हितमा रहने गरेको तर्क गर्ने गरेका छन्। नेपालको राजनीति सधैँ गतिशील र परिवर्तनशील रहने गरेको छ। प्रधानमन्त्री ओलीका पछिल्ला केही निर्णय र अभिव्यक्तिले नेपाली राजनीतिमा चर्चा पाएका छन्। मन्त्री बर्खास्त गर्ने लगायत केही निर्णयको राजनैतिक असर देखिन सक्ने जानकारहरूको बुझाइ छ। यसले सरकारको लोकप्रियमा त असर गरेको छ नै, बढेको असन्तुष्टिले उनको प्रधानमन्त्रीको पद नै पो धरापमा पर्ने हो कि भन्ने विश्लेषण समेत सुरु भएको छ। प्रधानमन्त्री ओलीको दबाव, सरकारको निर्णय र ती निर्णयको आलोचनामा आउने प्रतिक्रियाले सत्ता समीकरणमा प्रभाव पार्न सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि उनको आलोचना गर्ने सत्ता सहयात्री वा बाहिर रहेका दलका नेताहरूसँग सत्ता परिवर्तन गर्न सक्ने सामर्थ्य भने हालको समयमा देखिँदैन। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख राजनीतिक र प्रशासनिक चुनौतीहरूको सामना गरिरहेका छन्। आफ्नो कडा र दृढ नेतृत्वका लागि चिनिने उनको नेतृत्व शैलीले एकातिर देशको नीति निर्माण र प्रगतिको मार्गचित्र तयार गरेको ठान्नेहरू छन् भने अर्कातिर उनले आलोचनाको पनि सामना गर्नु परेको छ। ओलीको कार्यशैली केवल नेपालको आन्तरिक राजनीतिसँग मात्र सम्बन्धित छैन, बाह्य सम्बन्धमा समेत उनको शैलीले नकारात्मक प्रभाव पारेको भन्दै सत्ता सहयात्री दलहरूले समेत असन्तुष्टि व्यक्त गर्न थालेका छन्। राम्रो काम गर्न खोज्दा प्रधानमन्त्री केपी शर्मा ओलीले उल्टै असहयोग गरेको र अपमान गरेको भन्दै राजीनामा दिने मन्त्रीदेखि कर्मचारीको सूची थपिँदै गएको छ। विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको पक्षमा बोलेका ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ बुधबार मात्रै बर्खास्तीमा परेका छन्। 31 दिन अघि 11 चैतमा कुलमानलाई सरकारले पदमुक्त गरेको थियो। यस्तै सोमबार मात्रै शिक्षा मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएकी थिइन्। विद्यालय शिक्षा ऐनको माग गर्दै 3 सातादेखि काठमाडौँको सडकमा आन्दोलनरत शिक्षकका माग सम्बोधनमा प्रधानमन्त्री ओलीले साथ नदिएपछि भट्टराईले राजीनामा दिएको बुझिएको छ। भट्टराई आफ्ना मागमा सकारात्मक र सक्रिय रहेको शिक्षक प्रतिनिधिहरूले बताउँदै आएका छन्।